केटाकेटी चाहिँ घोडा पनि चढ्यो, चढ्न लाग्यो है। बाँध्दा हुन्छ। ल गाइज, केटाकेटी चाहिँ घोडा चढ्न थाल्यो है। क्विन्स हाट जानै छ है गाइज, क्विन्स हाट जानै छ। एन्ड पछाडिपट्टिको बिथार म्याजिक भन्ने ठाउँ पनि जानै छ है। कडा देखिँदो रहेछ त। आन्जेन बेर त अब यति आन्जेन बेर त भन्दैछ। ए, अलि माथिसम्म उचाल्नु पर्ने हो क्या। टाढा टाढा जानु छ साथी। यो चाहिँ पपकर्नको रिक्सा दामी है। होइन गाइज, जितो हाम्बाइकी देख्न सक्नुहुन्छ। जितो हाम्बाइकी, जितो हाम्बाइकी फोटो खिचेको मैले। यो खालको जिदो हाम्बाइकी चाहिँ लाइफमा फर्स्ट टाइम देखियो। कडा देखियो नि त, खतरा खाले जिदो हाम्बाइकी यार यो चाहिँ। यो खालको जिदो हाम्बाइकी पनि देखियो। जिदो हाम्बाइकीको डिफ्रेन्स भेराइटीको बारेमा एउटा भिडियो बनाउनु मन लागेको छ क्या। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर कफीवाला। तल हो, तल तल टच गर्ने अनि पानी पनि निकाल्नु। देख्नुभयो तपाईँहरूले कोक निस्केको।
मात्र निकालौँ पानी। हजुर, पानी खाने के को? पानी खाने के को?
यो पानी। यो खाले जितो हाम्बाकी चाहिँ मलाई खतरा लाग्यो।
सबै ठिकठाकै थियो। यहाँनिरको भिडियो चाहिँ किन म्युट भएछ, म छक्क परेँ, दङ्ग परेँ। फेरि पनि भिडियो त बनाउनु पर्यो। हामी चाहिँ स्मल वर्ल्ड आइसकेका छौँ। यहाँभित्र चाहिँ स्पेसल केटाकेटीको लागि खेल्ने ठाउँ रहेछ क्यारे, पछि थाहा भयो। त्यही पनि देखाइदिउँ।
Welcome to Small World Station. Once you have boarded your boat, for your safety, please remain seated with your hands, arms, feet, and legs inside during the cruise. Please watch young travelers and their seated with your hands, arms, feet, and legs inside during the cruise. Please watch young travelers, and there's to be no flash photography. Thank you, and bon voyage.
यहाँनिर
No photography भनेको क्या?
कसले?
欢迎来到小小世界交通中心家，请不要使用闪光灯拍照，谢谢。
हो। दामी छ यहाँभित्रको माहौल चाहिँ।
जाम जाम। अब त भर्खर भयो है। अब त उसो भयो अब। 次の方ここまでお願いします。
दामी दामी। यसबाट कपिराइट आउँछ सबै।
सक्यो। कता कता हेर्नु पो भएको यार अघि त।
Please remain seated until the boat comes to a complete stop and you are asked to disembark.
ボートが完全に止まり、こちらからご案内いたしますまでお座りになったままお待ちください。
请坐在
完全に止まり、こちらからご案内いたしますまでお座りになったままお待ちください。
Please remain seated until the boat comes to a
等到船完全停止之后，工作人员会指导您下船。
ボートが完全に止まり、こちらからご案内いたしますまでお座りになったまま。
अहिले।
राजाहरूको के हो यो? के हो यो? यो चाहिँ जङ्गबहादुर राणाको पालाको फोटो।
अहिले हामी चाहिँ यो डिज्नील्यान्डको अगाडिबाट देखिएको चुच्चो चुच्चो परेको main बिल्डिङमा छौँ।
Once upon the time there lived a kindly
यो चाहिँ खासमा के होला के होला के होला भन्दै थियो।
Cinderella.
यो चाहिँ हाम्रो प्रिन्सेस सिन्ड्रेलाको बिल्डिङ रहेछ।
Cinderella married
के भन्छ उसलाई, राजमहल भन्दा मिल्छ होला सायद।
to they all lived in castle, but sad Cinderella's father passed.
अनि यहाँभित्र सजाइएको फोटोहरू, यो भिडियोहरू अनि यो लेखिएका कुराहरू चाहिँ सबै
After losing her father,
सिन्ड्रेलाको जीवन कहानीहरू बनाइएको रहेछ, त्यहाँ लेखिएको रहेछ। अनि हामी चाहिँ भित्रतिर मजाले घुमियो, हेरियो, सबै पढियो होइन, आनन्द लाग्यो। अलिकति स्याड स्टोरी पनि छ अनि इन्डिङ पनि राम्रो छ। झट्ट सुन्दाखेरि चाहिँ केटाकेटीमा सुनेको कथा जस्तो पनि लाग्ने होइन। अब अति रमाइलो छ यो चाहिँ कथा पनि। अनि तपाईँहरूलाई अझै के रहेछ यो भनेर जान्न मन लाग्छ भने चाहिँ युट्युबमा गएर सिन्ड्रेला भनेर सर्च गर्नुहोस्, त्यसपछि भरर निस्किन्छ यसको कथा होइन। इङ्ग्लिस, नेपाली, हिन्दी सबैमा निस्किन्छ। यो चाहिँ डमीहरू यस्तो मजाले नाचेको देखाउँछ है। यो बनाउनु पनि ठुलो कुरा हो। अनि तपाईँको यतातिर चाहिँ सबै अब यो प्रिन्सेस भइसकेपछिको पार्ट रहेछ यो चाहिँ
प्रिन्सेस बनिसक्यो सिन्ड्रेला।
है। अनि यहाँनिर चाहिँ अनि सिन्ड्रेलाको सिंहासन भनौँ न, उसको बस्ने ठाउँ। अनि तलपट्टि देख्न सक्नुहुन्छ तपाईँ, माथिको लाइटिङ अति दामी होइन। तल चाहिँ उसको कुर्ची राखिदिएको रहेछ यहाँनिर टक्क होइन। अनि यसरी बसेर फोटो खिच्न नि पाइँदो रहेछ। अनि यो चाहिँ सिन्ड्रेलाको हराएको छुटेको जुत्ता, अनि छुटेको जुत्तामा पनि फोटो खिचियो। अनि हामी निस्कियौँ
ल निस्क्यौँ अब। टाढा टाढा जानु छ साथी। नारिता एयरपोर्टको लागि उड्यो त्यो प्लेन। यता माथि चाहिँ पुरै पहाड रहेछ, टुन टाउन भन्ने। अब योभन्दा अगाडिसम्म चाहिँ जान सकिँदैन होला, टाइम पनि छैन, ब्याट्री पनि 2% भयो। ल आजलाई चाहिँ यतिमै फिनिस गरौँ कि क्या हो है गाइज। राजा रानीको गद्दी जस्तो छ साथीहरू, पार्कको त कुरै नगरौँ होइन। ल सर चाहिँ जाँदा जाँदै लास्टमा एकचोटि हाई गरिदिनु यता। धेरै कताबाट पर्ने च्याङ चट्टिङ जन जटिङ चट्टिङ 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 गर्दै हामी चाहिँ बाहिर निस्किसकेछौँ गाइज। साँझ पऱ्यो, त्यसपछि अब हामी चाहिँ निस्किने तयारीमा छौँ। कताबाट जाने हो बाबु? यहाँ बस्छ, यत्तिकै बस्छ। छिटो छिटो भिडियो है यो।
साँझको लाइटिङ अति दामी देखिँदो रहेछ यहाँनिर चाहिँ। अब चाहिँ हामी घरतिर जानलाई रेडी भइसकेका छौँ।
खोइ अरू
बिस्तारै बिस्तारै पाइलाहरू बढाउँदै अनि फेरि एकचोटि रिफ्रेसमा फ्ल्यासब्याक दिँदै होइन अगाडि बढ्दै गयौँ हामी। सास पनि दामी। अनि अब भरे बिहान यति धेरै मान्छे थियो, अहिले चाहिँ यति सुनसान छ। मेरो बुढीले अगाडिबाट छिटो आइज भनिसकेको थियो। बिहानभरि यति धेरै मान्छे भएको ठाउँ अहिले यति बेला सुनसान छ है। तर अति दामी देखिएको यो बिल्डिङ चाहिँ। त्यहाँभित्र चाहिँ जान पाइएन, के थियो कसो थियो केही थाहा पत्तो भएन। अब चाहिँ हामी गेटबाट निस्किसकेका छौँ। सबै टोली अगाडि बढिसके, म पछाडिमा छु। अनि अहिलेसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। Keep supporting, thank you so much.
गेटबाट निस्क्यो अब। अब चाहिँ tata bye bye, good night सबैजनालाई।